चाहिँ हाम्रो काकाले सर्ट गर्दैछ फर्स्ट।
र साथी हो, माछा चाहिँ यो साइजको लागेको रहेछ। र साथी हो, यसमा चाहिँ एकदमै साह्रो पऱ्यो। हेर्नु न, माछा पनि लागेको छ। एकछिन राखेर चाहिँ तपाईँहरूलाई देखाउने छु। र साथी हो, अब चाहिँ बेलुकाको तपाईँको 9-10 बज्न आँट्यो। हाम्रो केटाहरूको डिनर टाइम भयो। ए, यहाँबाट खान्छ। र अरू त के छैन। रकेन, मजाले खा। ल, मजाले खाऊ ल।
हुन्छ।
म चाहिँ बेलुका खाँदिनँ, अब चाहिँ खाँदिनँ आज चाहिँ। र साथी हो, अहिले चाहिँ यहीँ राख्दछु। र सबैलाई नमस्ते, गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र म आज चाहिँ तपाईँको अगाडि एउटा, मतलब एउटा एक्साइटेड भ्लग बनाउन जाँदैछु, जो चाहिँ हामी आजदेखि 3 दिनको लागि क्याम्पिङ जाँदैछौँ। तल कहाँ हुन्छ अब त्यो चाहिँ म तपाईँहरूलाई लोकेसन चाहिँ त्यहाँ गएर देखाउँछु। र क्याम्पिङको तयारी गर्दैछु अहिले चाहिँ। र हामी फिसिङ र क्याम्पिङ हो। र यहाँ चाहिँ मेरो फिसिङ विलहरू, रडहरू र यो तामझाम सामानहरू रेडी गर्दैछु। यसमा चाहिँ मेरो लाइटहरू मात्रै छ, यसमा फिसिङकै सामान छ र मेरो रड प्याक भइसक्यो र यहाँ नाइफ छ र लाइटहरू पनि बोकिसक्यो हामीले प्रायः जस्तो। र अब अरू के छैन, अब प्याक गर्नु छ, प्याक गरेर चाहिँ यहाँबाट हिँड्नु छ। र अहिले यहीँ राख्छु, बादमा फेरि तपाईँहरूलाई जोइन गर्नेछु। र साथी हो, मेरो सामान चाहिँ सबै रेडी भयो, यहाँनिर छ। र अब हामी चाहिँ यहाँबाट निक्लेको, ब्याग पनि प्याक भइसक्यो। यी रड बाल्टी यहीँ छ। यो केटाहरू चाहिँ यहाँ आइरहेको छ। मेरो बुढी र छोरा भित्रै छ। के गरेको? र प्रायः सामान प्याक भइसक्यो। अब चाहिँ यहाँबाट हिँड्छु। र अब म चाहिँ निक्लेको साथी हो। सामानहरू उयो भयो होइन, केटाहरूको झोलामा पनि हाल्नुपर्छ नि त। ल, बाई बाई। ल, यहाँबाट चाहिँ हिँड्दैछु। तामझाम ज्यादा भएर त जग्गा त भइरहेछ। र अहिले चाहिँ यहाँ राख्छु साथी है। र हामी चाहिँ अब भानिजको घरमा आएर चाहिँ सामानहरू लोड गरिसक्यो। यहाँ दिदीहरू छ, यहाँ भानिजहरू चाहिँ बस्यो गाडीमा। अब अर्को भानिजलाई उठाउनु छ तल। एकजना बस्यो, एकजना चाहिँ अझै हाम्रो मेम्बर थपिएको छ। र हामी चाहिँ अब यहाँबाट लागेको, अलिकति सौदा गरेर चाहिँ हिँड्नु छौँ। र अहिले चाहिँ यहीँ राख्दछु। र हाम्रो चाहिँ अब सामानहरू सबै लोड भयो। यो रासिन हो, 2 दिन 3 दिनको रासिन आउँदैछ। र गाडीमा सबै सामानहरू लोड गरिसक्यौँ हामीले। गाडी चाहिँ यहाँ खडा छ। मेरो गाडीमा लोड चाहिँ सानो हुँदैन। म यहाँ फिसरम्यानहरू चाहिँ यहाँ छ। र अरू त के देखाउनु तपाईँहरूलाई, अहिले बादको देखाउँला। पुगेको बाटोको पनि पहिला मैले देखाएको हो। र साथी हो, यी हाम्रो टिमहरू चाहिँ सबै बसिसक्यो यहाँ। सबैले हाई त गर्दैन हौ। ठिक छ होइन सबै? रेडी जानु लागि? ल, अब हामी चाहिँ यहाँबाट हिँडेको। र अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। र यो बाटो त मैले तपाईँहरूलाई पहिलाको भ्लगमा पनि देखाएको। यहाँबाट चाहिँ हामी सुम्बुङ गएर, के?
त्यो उयो हाल्यो?
सुम्बुङबाट चाहिँ क्याम्प झर्छौँ।
त्यहाँनिर म्याट्रेसहरू राखेको थिएँ नि।
हाल्यो, हाल्यो।
ए।
सामान त्यही होला नि, होइन? हेर्नुहोस् है।
ए हो, यो त बिना त कहाँ हुन्छ हौ?
अन्त यही उयसको आइफोन अन्त 80-90 हजारदेखि 1 लाखदेखि माथि छ अन्त।
अब पर्खिन न, 17 किन्दैछु नि।
मलाई चाहिँ आइफोन चाहिँ मन पर्दैन, पाक्कै कुरो। आइफोन किन्ने पैसाले चाहिँ म चाहिँ एउटा फोन किन्छु, एउटा DJI किन्छु।
बेटर नि बरु।
लुमामा दामी भिडियो
पुग्दैन होला गाडी है। गाडी कहाँ राख्नु आज, म त त्यो टेन्सन लागिरहेछ नि।
होइन हौ, त्यो उसमा त्यो।
र यहाँ चाहिँ अब हामी बेलुकाको चारोको लागि गडेला सर्नु आएको छौँ। यो चाहिँ हामी तकदाह कमान पुग्न आँट्यौँ अहिले। हामी चाहिँ यो तकदाह कमान हुँदै हुँदै सुम्बुङबाट चाहिँ तल क्याम्प झर्छौँ। र क्याम्पको झरेर चाहिँ 2 दिनको क्याम्पिङ छ योपालि। 2 दिनको क्याम्पिङ गरेर चाहिँ त्यहाँबाट हिँड्छौँ। यो माछाको क्रेजीहरू चाहिँ यस्तो हुन्छ है। आमा, गडेला सराई। यो चाहिँ मेन चिज चाहिँ बेलुकाको चारो हो। नाइटमा चाहिँ हामीले प्रायः फिसिङमा चाहिँ गडेला खेल्छौँ। र यहाँको जङ्गल के मजाको छ। मेरो गाडी त्यहाँनिर छ। र यो भ्लग चाहिँ म पार्ट पार्टमा हाल्नेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् तपाईँहरूले, मजा आउनेछ, एकदमै दामी भ्लग हुनेछ यो चाहिँ तपाईँहरूको लागि। जो अरूभन्दा पनि जो फिसरम्यान हुन्छ उहाँहरूको लागि। र धेरै दिन बाद यो क्याम्प चाहिँ हामी धेरै दिन, धेरै दिन भन्नु पनि अब अस्ति मे जुनको टाइममा आएको होला, त्यहाँदेखि चाहिँ अहिले आउँदैछौँ। खोला के कस्तो छ त्यो थाहा छैन हामीलाई, त्यहीँ गएर थाहा लाग्छ। र सधैँकै जस्तो अब यहाँनिर यहाँबाट मासु लिएर जाँदैछौँ हामी खोलाको लागि। चाहिँ कुखुराको मासु आजको लागि, भोलिदेखि त भइहाल्छ, माछा आइहाल्छ। बाटो चाहिँ निकै बिग्रेको रहेछ अहिले, पहिला चाहिँ यो बाटो राम्रै थियो। यहाँबाट भ्यू पनि एकदमै राम्रो देख्छ। चारधाम पनि एकदमै नजिक देख्छ यहाँ। हामी जाने चाहिँ यहाँदेखि मुनिपट्टि हो। र अहिले यहीँ राख्दछु। र फेरि अहिले हामी अर्को सुम्बुङदेखि माथिल्लोपट्टि खोलामा जहाँ चाहिँ हामीले गडेला र झिँगे माछा चारोको लागि पक्रिन्थ्यौँ, त्यहाँ आएको छौँ। यहाँ केटाहरूले अब हेर्दैछ। यहाँ चाहिँ पानी निकै बढेको छ, पहिला त यत्रो पानी थिएन, योपालि निकै पानी बढेको रहेछ। र त्यही हो अब साथीभाइसित रमझम रमाइलो, रमाइलो चाहिँ के, मलाई चाहिँ एकदम खोलामा चाहिँ मजा आउँछ, रिल्याक्स लाग्छ। कति दिनको एकदमै थकान हुन्छ नि, थकानहरू, पीडाहरू, योपालि त्यही माथि बुढी बिमार भएको, हस्पिटल बसेको, त्यो सब अब टेन्सनहरू चाहिँ दूर गर्नु लागि चाहिँ खोला आउँछु कोही कोही बेला। अब मजा लाग्छ, एकदमै मजा लाग्छ। तपाईँहरू पनि कोही बेला एकदमै ज्यादा टेन्सन भएको बेलामा यसो जानुहोस् फ्यामिली लिएर, खोलाको किनारमा बस्नुहोस्, एकदमै मजा आउनेछ तपाईँहरूलाई पनि। र यो हाम्रो फिसिङ मात्रै होइन, एउटा क्याम्पिङ पनि हो, 2 दिनको क्याम्पिङ पनि गर्छौँ हामीले हो। र मजा आउनेछ अब यसमा। तपाईँहरूलाई त्यहाँ के कसो हुन्छ पहिला पनि मैले देखाएको थिएँ, योपालि पनि अझै देखाउने छु। र यो मनोरञ्जन, यो अब भिडियोको लुत्फ चाहिँ उठाउनुहोस् तपाईँहरूले। यो भिडियो चाहिँ म 3 पार्ट गरेर हाल्छु होला, हेर्दै जानुहोस्। र हामी चाहिँ अब सुम्बुङ आइपुग्न आँट्यौँ। सुम्बुङको बाटो चाहिँ यस्तो छ है साथी हो, के गर्नु, जानै पर्छ।
बाटो चाहिँ दामी।
एकदमै अफरोड छ यो त, केही होइन। अब तपाईँहरूलाई अर्को बाटो तपाईँहरूलाई एकछिनमा, पहिला पनि देखाइदिएको, तपाईँहरूलाई एकछिनमा देख्नुहुन्छ। त्यो बाटो झन् दामी हुन्छ। बाटो थियो।
सिनेमेटिक बनाइदिँदैछु, झन् त्यस्तो दामी बाटो पो खिच भन्छ। बाटो त्यही हो, दुनियाँले हालिरहेको हुन्छ, यो अनित थापाले बाटो बनाइदिएन यहाँ भनेर। झन् अहिले हेर्नु नि त।
दिवाली हो, दिवाली पछि आउँछ नयाँ मेरो। त्यहाँदेखिको अर्को उयसमा हुन्छ ब्लग, के भन्छ।
ल है साथी हो, हामी हिँड्ने बाटो चाहिँ यस्तै छ है। गाडीमा फोर व्हिल भए पनि क्याम्पै पुऱ्याइन्थ्यो भने जस्तो लाग्छ घरिघरि त। फोर व्हिल छैन।
र पनि आइपुग्यो।
एस्प्रेसो गाडीको चाहिँ यही छ है दमखम।
जेसुकै एउटा जिप्सी चाहिँ निकालिदिनु पर्छ।
पुग्नु चाहिँ जहाँ पनि पुगिन्छ हामी।
पेट्रोल।
यहाँनिर उँधो चाहिँ पुग्नु सक्दैन, त्यही कारण यहाँबाट उँधो चाहिँ हामी फोर बाई फोरै लिएर जानुपर्छ।
यो उसको लागि तल उसको लागि, रुङदुङको लागि मात्रै क्या।
र हामी चाहिँ अब लास्ट अन्तिम 2 नम्बर सुम्बुङ आइपुग्यौँ।
के हो, दाजु पनि रेडी भएर हो।
र हामी चाहिँ सुम्बुङ 2 नम्बर आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ हाम्रो चालक दाजु र यहाँबाट चाहिँ हामी यो गाडी लिएर जाने हो। यो चाहिँ 4x4 गाडी हो, किनभने हाम्रो गाडी चाहिँ यहाँबाट उँधो जाँदैन। तपाईँलाई पोहोरको साल पनि देखाएको थिएँ मैले यो। र हामी चाहिँ अब सामानहरू बट्टाबाट निकालेर यहाँबाट गाडी राखेर चाहिँ 2 दिनको लागि जान्छौँ। अनि हाम्रो दाजुको पनि बनिँदैछ घर, यो पनि होमस्टे बनाउनु हुँदैछ दाजुले। हुन्छ। र म चाहिँ गाडी यहाँ राख्छु, यहाँ मुनि। त्यहाँबाट चाहिँ हामी जान्छौँ। पहाडको रिज हेर्नु कति मजाको देखिरहेको छ। र अहिले चाहिँ यस्तो बाटोबाट आएको है साथी हो, हामी यो बाटोबाट आएको। अहिले चाहिँ यहाँ राख्दछु, तपाईँहरूलाई बाटो जोइन गर्नेछु। र हामीले सामान यो गाडीमा लोड गरिसक्यौँ। यहाँ हाम्रो चालक दाजु रेडी छ र केटाहरू चाहिँ यहाँनिर फेरि अलिकति सौदा पानी गर्नु जाँदैछ। सुम्बुङ 2 नम्बर। दोकानहरू पनि नर्मल छ यहाँनिर। र यहाँबाट चाहिँ हामी जाने हो, तपाईँहरूलाई देखाउने छु बाटो। यो बाटोबाट चाहिँ हामी झर्ने हो उँधो। र अहिले यहीँ राख्दछु। र हामी चाहिँ अब यहाँबाट हिँडेको, हाम्रो गाडी चाहिँ यही हो। जाने बाटो चाहिँ त्यहाँबाट छ। र जाने बाटो चाहिँ यहाँबाट हो हाम्रो। र अब चाहिँ यहाँबाट हिँड्छौँ। ल केटा रेडी छैन?
एकदम।
माल हाल्यो?
बियर।
र हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब तपाईँहरूलाई बाटो देखाउने छु। र हाम्रो क्याम्प जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। यो चाहिँ ओभर अफरोड, 4x4 तान्नुभयो।
के चाहिँ यो रहेछ नि? के चाहिँ यस्तो रहेछ नि?
अब बाटो चाहिँ अब हेर तिमीले।
बाटो
यो चाहिँ हाम्रो अफरोड।
अस्तिको ठुलो पानीले त खोला निकै बढेको
जाने बाटो चाहिँ यस्तो छ।
एक दिन भाइ।
माछाहरू मऱ्यो होला।
माछा मरेन?
ए।
अहिले त प्लान बनाइदिएको छ, त्यो माछाहरूले हो। त्यही हो नि पहिला। यो बाटै थिएन।
र फाइनल्ली साथी हो, हामी चाहिँ अब क्याम्प आइपुग्न आँट्यौँ।
16 केजीको त अस्ति भर्खर निकालेको।
यो चाहिँ क्याम्पको बाटो, तपाईँहरूलाई रफ रोड तपाईँले पहिला पनि देखाइसकेको थिएँ। ए यो पनि अब त्यस्तै छ, अब बाटो त खाल्टाङ खुल्टुङ होइन, तर यहाँ चाहिँ अलिक प्लेन आउँछ, प्लेन जग्गा। यहाँ आइपुग्दा चाहिँ तर मान्छेको अन्जड पन्जड ढिला हुन्छ।
12 किलो कतिको निकालेको छ नि। पानीभित्र के हो अनि कत्रो छ झन् पानी के के छ
ठुलो माछाको लागि पानी पनि ठुलै चाहिन्छ,
पानी पनि नलाग्यो पुरै खनाएको
छैन नि, त्यति गहिरो छैन नि।
बस्छ मासेर यस्तै।
माछा ठुलो माछा होइन नि त हौ लाटा।
आम्बो।
तिम्रो माछा 10-15 किलोभन्दा ठुलो हुँदैन।
ए हेरेकै छैन भिडियो।
मैले भने त माछा 10-15 किलोभन्दा ठुलो हुँदैन। माछा र कत्लेको मिक्स एउटा छ, त्यो चाहिँ हुन्छ फेरि 30 किलोसम्म।
सिधै जाने होइन?
हजुर,
हजुर सिधै।
र हामी चाहिँ यहाँ अब क्याम्पबाट छुट्टिँदैछौँ।
सिधै होइन हौ, यहीँ हो।
अगाडि यो बाटो चाहिँ तपाईँको क्याम्प जान्छ र हामी चाहिँ यो बाटो लाग्नुपर्छ।
कहाँ हो ऊ
हामी चाहिँ जाने हो रानी कुवा।
दुईजना कस्तो छ हौ यहाँको अहिले?
एउटा त गयो नि घर, एउटा मात्रै छ नि,
ए कता
ए
त्यो सिधा केटा मात्रै छ नि। त्यो ज्वाइँ चाहिँ गयो।
ए सिधा
त्यो बुढा चाहिँ
गयो।
गयो बुढा छ।
ए गयो।
केटाहरूलाई दुःख चाहिँ केटाहरूले कुट्नु थाल्यो नि त हो।
ए
हात त कामले भएको थियो उसको पनि।
अन्त उसको अलिक बेहोरा ठिक थिएन हो,
यहाँबाट
त्यो भएर चाहिँ आफै साइड लाग्यो।
ल हामी
सामान
एक काम पनि नगरेर अर्को हाल्यो हो।
फाइनली आइपुग्यौँ आफ्नो गन्तव्यमा। र यहाँ चाहिँ हामीले सामान झारेर चाहिँ यहाँबाट चाहिँ अब यो बाटो लाग्नुपर्छ। अहिले त घाँस पुरा पलाएको छ, हेरौँ अब। र अहिले यहीँ राख्दछु।
कसरी बोक्ने हौ सामानहरू चाहिँ?
हाम्रो सामानहरू चाहिँ पहिला निकाल्नुपर्छ
हो,
र हाम्रो सामानहरू निकाल्दैछ अब चाहिँ यहाँनिर। हाम्रो गाडी चाहिँ अब हेर्नुहोस् यहाँ जग्गा, यस्तो जग्गाबाट चाहिँ हामी आएको, यो बाटोबाट चाहिँ हामी आएको। यहाँबाट चाहिँ अगाडि लाग्नुपर्छ हामी। अब 2 दिन बाद चाहिँ दाजु आइदिन्छ यहाँ ल्याउनु फेरि ड्राइभर दाजु।
तपाईँले निकै बोकेछ त हौ।
हुन्छ नि त्यो अहिले हेर्नु।
हाम्रो चालक दाजु चाहिँ हुनुहुन्छ।
यत्रो गरौँ
त तपाईँले छोड्नुहोस् है अब, त्यो नखानु, त्यो राम्रो होइन। रासिन 2 दिन त किन नखाने? रकेट 2 दिन नखाला जस्तो गर्छ त है। मेरो झोला हेर्न कति गरौँ त
तपाईँको छ।
खाने पनि छैन त्यसमा, के चाहिँ हो त्यस्तो?
यो त लामाले उसबाटै उस क्यान्टिनबाटै ल्याएको होला है ब्याग चाहिँ।
अब अहिले देखाउँछु। के शैलेशले ल्याइदिएको अस्ति, युट्युब हेरेर ल्याइदिएको शैलेशले।
ब्याग लाग्छ कोही बेला लाग्दैन।
र हामी चाहिँ यहाँबाट हिँड्दैछौँ साथी हो। अब चाहिँ अगाडि लाग्छौँ। तामझाम ज्यादा भयो हातमा। ल हुन्छ, जानुहोस् ल, भोलि कल गर्छु नि तपाईँलाई।
हुन्छ।
ल दाजु पनि अब यहाँबाट जानुहुन्छ, हामी पनि अब यहाँबाट हिँडेको। दाजुले चाहिँ यहाँ गाडी घुमाउनुहुन्छ। हाम्रो चाहिँ बाटो यस्तो छ साथी हो।
मेरो दादा रकेन्दा गोजी अन्त हाम्रो मामा हुनुहुन्छ।
ओके छ, पुरा घाँस पलाएको छ है योपालि।
यहाँको बाटो पो कस्तो भयो
ओइ केराको दाम छ त हामीले ल्याएन
हौ पर छ त अन्त केरा केरा
पर। र अलिकति कष्ट चाहिँ छ अब भनौँ न है, अलिकति कष्ट छ, दुःख चाहिँ गर्नैपर्छ अब फिसिङ क्याम्पिङमा। हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ अझै तपाईँको 10-15 मिनटको बाटो।
करेन्ट आइछ नि आफ्नो।
हिँड्दैछ भानिजहरू पनि अगाडि अगाडि। यहाँ हातमा बाल्टी, पिठ्ठुमा झोला, रड, फिसिङ रड। मै नभनेको पनि मेरो झोला म्याक्सिमम् 35 किलो चाहिँ छ झोलामा। सबैको वेटहरू त्यति नै छ, किनभने एउटा क्याम्पिङ हो, हामी पानी सानी सबको बन्दोबस्त गरेर हिँड्छौँ, रासिन पानी।
भएछ दुईवटा
रड भाँच्छ, रड भाँच्छ, जोगेर होइन। अब 2 दिन बाद आउनु चाहिँ अलिक खाली हुन्छ फेरि, यहाँ सबै रासिन सकेको हुन्छ, तामझामहरू निकै सकेको हुन्छ हाम्रो। र घना जङ्गल छ बाँसको। हाम्रो खोला चाहिँ तल कराउँदैछ, हामी जो खोला खेल्छौँ यो चाहिँ। र हामी खेल्ने खोला चाहिँ यो छ, त्यो निकै क्लियर रहेछ, ढुक्कै लाग्यो, मजा आउँछ। चराहरू कराइरहेको छ, किराहरू पनि कराइरहेको छ, रात परेपछि झन् किरै मात्रै कराउँछ। अहिले चाहिँ यहाँ राख्दछु। र फाइनल्ली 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 हामी आफ्नो गन्तव्यमा आइपुग्यौँ। आमामा हालत हेर्नुहोस् थाकेर। केटाहरू चाहिँ क्याम्प सेटिङपट्टि लाग्यो, यहाँ लाग्दैछ। र खोलाको कन्डिसन चाहिँ यस्तो छ अहिले, राम्रै रहेछ। म थाकेँ। र भानिजहरू चाहिँ अब क्याम्प सेटिङ, पहिले क्याम्प सेटिङ होइन, क्याम्प मजाले मिलाउँ है। अरे मैलाहरू सबै बगाएको छ है यहाँ।
ठिकै गऱ्यो।
दामी भएछ है मामा।
यहाँ चाहिँ पुरा मैला थियो पहिला, सबै बगाएछ अहिले चाहिँ। मेरो क्याम्पको हालत त्यस्तो छ, खोलाको हालत त्यस्तो छ। हाम्रो यहाँ तिनजना फिसरम्यानहरू चाहिँ थाके पनि हात्तु झोला बिसाउँ अब यहाँ एकछिन। आम्मा मेरो झोलाको वेट ज्यादा छ आज। र तपाईँहरूलाई एकछिन खोलाको दृश्य देखाउँछु। यहाँ चाहिँ बाँकी पनि आएको छ फिसिङ गर्नेहरू टाढो टाढोबाट। र खोला चाहिँ एकदमै आज चाहिँ मलाई एकदमै मन पर्यो सधैँको भन्दा। यहाँतिर पनि आएको रहेछ, यहाँतिर फिसिङ गर्दो रहेछ। ए र हाम्रो पनि यहीँ हुन्छ आज फिसिङ। र हाम्रो क्याम्पिङ चाहिँ यहाँ हुन्छ, जहाँ मेरो भानिज बसेको छ। यहाँ चाहिँ हाम्रो सधैँको क्याम्पिङ गर्ने जग्गा हो यो बाँसघारीभित्र। एकदमै राम्रो लोकेसन छ हाम्रो चाहिँ। र मेरो फिसिङ पोइन्ट त तपाईँहरूलाई थाहै छ, म चाहिँ त्यो लास्ट किनारामा गएर खेल्छु जहिले पनि। र पानीको चालो मालो हेर्दा चाहिँ आज माछा लाग्ला जस्तो छ, राम्रै। राम्रो पारी झन् पुरा रहेछ। यहाँतिर झन् पुरा रहेछ फिसिङ गर्ने। र त साथी हो, अब चाहिँ एकछिन यहीँ राख्छु, हामी के क्याम्प सेट गर्छौँ, त्यहाँबाट चाहिँ हामी फिसिङपट्टि लाग्छौँ। अहिले यहीँ राख्दछु, तपाईँहरूसित फेरि जोइन गर्नेछु, बनिरहनुहोस् है। र हाम्रो भानिजहरूले चाहिँ अब क्याम्प सेटिङ गर्दैछ यहाँनिर। क्याम्प सेटिङको लागि चाहिँ एकदम पर्फेक्ट जग्गा हामीले छानेर राखेको यो। हाम्रो आज यहाँ दुईवटा टेन्ट लाग्छ है, दुईवटा टेन्ट लाग्छ, एउटा 2 मेन र एउटा 4 मेन लाग्छ। अब सोच्नुहोस् न तपाईँहरू, एक्साइटेड भएर चाहिँ खोलाको किनारमा टेन्ट लगाएर चाहिँ राति क्याम्पिङ बस्दा चाहिँ कति मजा आउँछ होला।
भयो।
यहाँ हाम्रो भानिज चाहिँ भिडियो गर्दैछ हो।
है यसमा हाल्दा त फोल्ड गरेर
र हाम्रो क्याम्प सेटिङ भयो। तिनजनाको लागि चाहिँ यो, मेरो लागि चाहिँ यो हो। यसको भित्रको नजारा चाहिँ यस्तो छ, तपाईँहरूलाई मजाले देखाइदिनेछु। यहाँ हाम्रो दुईवटा टेन्ट सेट भयो। र गरम चाहिँ त्यति छैन रहेछ अहिले, पहिला चाहिँ एकदम हेभी गरम हुन्थ्यो, अहिले त्यति कम्ती नै छ। र केटाहरू चाहिँ अब यहाँ कोही रड सेट गर्ने, कोही चाहिँ चुल्हा बनाउनुपट्टि लाग्यो। हाम्रो भानिजहरू चुल्हा बनाउनुपट्टि लागेको छ। र साथी हो, पसिना चाहिँ आउँदैछ है, गरम छैन भन्दा पनि राति चाहिँ जाडै हुन्छ होला, गरमै छ। र फिलहाल यहाँ राख्दैछु, हामी रडहरू सेट गर्छौँ, त्यो त सबै तपाईँहरूलाई देखाउनेछु। र साथी हो, हामीले चाहिँ आएर क्याम्प सेट गरेर चाहिँ यहाँनिर टेन्टहरू लगायौँ हो।
मैले पनि एउटा भिडियो त हाल्नु।
यहाँबाट यहाँ अब चाहिँ पकाइ तोलाइ हुँदैछ, यहाँ भात पकाउँदैछ। यो चाहिँ हाम्रो भात हो। अब यहाँनिर चाहिँ मासु पकाउँछौँ। अब चाहिँ बिल्कुल अँध्यारो भयो, एकदमै अँध्यारो भयो, खोला पनि देख्नु छोड्यो। अब यहाँको त्यो के अरे किरा फट्याङ्ग्राको गीतहरू सुन्नु चाहिँ मजा आउँछ अब रात परेपछि। यहाँ भानिजहरू चाहिँ एक्साइटेड छ, अब राति हुन्छ हाम्रो चाहिँ यहाँ खेला।
फट्याङ्ग्रा।
12-1 बजीसम्म चाहिँ हामी यहाँ खोलामै हुन्छौँ प्रायः जस्तो। छोपा खेल्ने छोपा, फाँसीजाल खेल्ने फाँसीजाल, रड खेल्ने रड खेलिरहेको हुन्छौँ। रड त हामी झिकाइसक्यौँ, अब बेलुका हुन्छ। र मलाई चाहिँ देखेको पनि छैन होला हो।
पानी पो आएको।
र अहिले चाहिँ एकछिन यहीँ राख्दछु, फेरि बादमा तपाईँहरूसित जोइन गर्नेछु।
र हाम्रो भात चाहिँ पाक्न आँटिसक्यो।
र साथी हो, हाम्रो चाहिँ भात चाहिँ पाक्यो।
खोइ यहाँ दियो त कोही।
यो चाहिँ हाम्रो भात हो। अब यहाँनिर चाहिँ चिकन पकाउँदैछ मिस्टर रकेनले। यहाँ अरूले चाहिँ बाँसहरू काट्दैछ। छकली बनाएको माछाको बच्चा पुरा आउँदो रहेछ किनेको।
त्यही पकाउनु ज्यादा पकाउनु होइन, त्यो त म त भुटेर पो खाएँ। दामी हुन्छ।
माउना खाएर बच्चा खाला जस्तो छ त है।
दामी हुन्छ नि। ल हेर
र यस्तै छ आजको रात। रडहरू सबै हामीले बिछाइसक्यो। अब चाहिँ एकछिन रेस्ट गरेर चाहिँ त्यहाँबाट फेरि रडहरू हेर्नु जानुपर्छ, चेन्ज गर्नुपर्छ। लाइट त अब घरमा चाहिँ लाइट हुन्छ, यहाँ जङ्गलमा चाहिँ के को लाइट हुने, तर मजा चाहिँ मजा आउँछ। शीतल छ अहिले चाहिँ मौसम। यहाँ अब तिनजना कुकहरू बसिरहेछ यहीँ, मेरो भानिजहरू। र हाम्रो टेन्ट चाहिँ यहाँ छ दुईवटा। र हाम्रो दुईवटा टेन्ट चाहिँ यहाँ लागिरहेछ, एउटा यहाँनिर, यो भानिजहरूको टेन्ट हो र यो मेरो टेन्ट हो। र भानिजहरूले चाहिँ त्यहाँ पकाउँदैछ, एकछिन खै हुन्छ। र आज त राति रडहरू चेक गराइ हुन्छ। सुताइ चाहिँ अलिकति ढिलो ढिलो भए पनि मजा आउँछ। र अहिले यहाँ राख्दैछु। र मेरो टेन्ट चाहिँ यो हो, भानिजहरूको टेन्ट चाहिँ यो हो। भानिजहरू चाहिँ त्यहाँ पकाउँदैछ अहिले, देख्नुभयो होला, यहाँ पकाउँदैछ दुईजना। यो चाहिँ हाम्रो टेन्टहरू हो। र हामीले रडहरू लगाइसकेको छौँ। एउटा रड यहाँ छ, अर्को रड यहाँ चाहिँ यो मेरो चाहिँ पारी छ, ऊ पारीतिर नि बत्ती बल्दैछ खेल्ने केटाहरूको। र यहाँको नजारा चाहिँ यस्तो छ खोलाको पारिपारि। र अहिले चाहिँ यहीँ राख्दछु साथी हो। अब चाहिँ हामी खानासाना पकाएर खाएर फेरि नेक्स्ट ट्रिपको लागि उयो गर्छौँ। अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हाम्रो अब चिकन सुरु भयो, चिकन पाक्नु।
यो चाहिँ हाम्रो चिकन हो, यो चाहिँ भात हो।
भात र चिकनमा चाहिँ बलुवा पसेको केही छैन होला।
यहाँ चाहिँ
यहाँ कोही चाहिँ सोते बनाउनु लागि काट्दैछ बाँस।
भानिजको फेरि कल आएको छ।
हौ हौ कान्छी भन। ए आमा, भात चिकन पकाउँदैछ।
र यस्तै छ अब क्याम्पिङ भनेको चाहिँ यही हो। क्याम्पिङमा मजा आउँछ। यसरी नै अब पकाइ तुलाई, न पार्टी न पोलिटिक्स न हेजिटेसन, अब के भन्नु, कसैको ऱ्याक ऱ्याक पनि छैन, कराकर पनि छैन। यसरी जङ्गलमा आयो, मजाले पकायो खायो, खोला किनारमा बस्यो। मतलब एक साल आधा साल, अब 6 महिना एक वर्षको जो आफ्नो टाउकोमा भार हुन्छ नि त्यो सबै हटिन्छ। मलाई चाहिँ त्यही मनपर्छ हो। तपाईँहरूलाई के कसो लाग्छ यो भ्लग हेरेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अब खानाहरू पाक्दैछ हो। म त बेलुका खाँदिनँ, यो केटाहरूले चाहिँ खान्छ। र पनि खोला आएपछि चाहिँ फेरि भोक लाग्छ, किनभने खोलामा खटाइ ज्यादा हुन्छ हो।
यो खोइ मेरो
रडहरू हामीले लगाइसकेको छ अगाडि अगाडि, आज हामी ढिलो आएको, त्यही कारण अहिले बादमा तपाईँहरूलाई के कसो माछा लाग्छ लाग्दैन तपाईँहरूलाई देखाउने छु है। अहिले राख्दैछु है साथीहरू।
र हामीले चारोको लागि चाहिँ निकै माछा बटुल्यौँ। यो चाहिँ राति चारो हिर्काउने हो ठुलो माछाको लागि। यो चाहिँ भित्ती भन्छ, यति चाहिँ भएको छ। यो चाहिँ ठुलो माछालाई चारो हिर्काउने हो हामीले। र अहिले यहीँ राख्दैछु साथी हो। र हाम्रो चाहिँ माछा बनिँदैछ। यो चाहिँ स्न्याक्स।
अब चाहिँ भात सात सबै पाक्यो, हामी चाहिँ खाएर रेस्ट गर्नुपर्छ होला। माछा लागेको छैन अहिलेसम्म, अब भोलि मात्रै हुन्छ के कसो। आज किनभने हामी ढिलो आएर यहाँ जग्गै भेटेन, खास कहाँ कास्ट गर्नुपर्ने कहाँ उयो गर्नुपर्ने। र साथी अहिले यहाँ राख्दछु।
र त सबैलाई गुड नाइट पनि भन्न चाहन्छु।
पहिले म
र हामी चाहिँ अब खाना खानु आँटेको। र हाम्रो यहाँ चिकन पाकिसक्यो, भात पनि पाकिसक्यो र केटाहरू पनि रेडी छ, भोकले हत्तु भइरहेछ।
हाम्रो भानिजले हात धुँदैछ भन्नु नि।
हाम्रो भानिजले चाहिँ हात धुँदैछ, भनिदिनै पऱ्यो नि त है। अब यो निम्बु काँडा उयो बनाऊ अलिकति सलाडहरू।
निम्बु ल्याउनु त म काट्छु। हौ सलाड
र हामी चाहिँ अब खाना खान्छौँ, त्यहाँबाट चाहिँ केटाहरू रड चेक गर्नु जान्छ, म चाहिँ ल्यान्डिङ गर्छु,
आराम छु
छोरी कहाँ राख्यो?
किनभने म चाहिँ थाकेँ पुरा।
मलाई कहाँ दिछ।
यिनीहरू चाहिँ यङहरू हो, म चाहिँ बुढो हो।
र हाम्रो चाहिँ एकदम खानाहरू रेडी भइसक्यो।
ल अब चाहिँ डिनर टाइम।
यो अब चाहिँ हामी खाएर चाहिँ सुत्ने।
रेडी टु it है।
सो म चाहिँ यहाँनिर निम्बुहरू काट्दैछु।
आम्मा, बानीले फेरि निम्बु हो के हो त्यो?
निम्बु त हो मामा,
आलु जस्तो त्यो
यो चाहिँ अमेरिकन निम्बु हो।
नेपालमा हो भने कागती।
यो चढाइदिएको
चढाएको डिसिप्लिन नभएको पो त
कहाँ हो त्यो चढाइदिएको?
है रकेन।
मिस्टेक भएको यसको।
कुनै चिज पनि काम नबिगारिकन सक्सेस चाहिँ हुँदैन साहिल।
अन्त failure is the pillar to success कि के होइन?
के अरे?
कुनै Pele is the player success कुनै के भन्दैछ, इङ्ग्लिस त बुझ्दैन हामी।
मान्छे नलडी हिँड्नु सिक्दैन नेपालीमा।
नेपालीमा त्यसो भने इङ्ग्लिसबाट चाहिँ man not fall down is the walking.
Failure is the pillar to success.
यो मसला त रोटी भइसक्यो।
त्यहाँ बोल
के को मसला हो?
त्यहाँ उसमा हाल्यो
कसले चाहिँ टेक्यो
के को मसला हो?
के को मसला त यो?
उयो माथि राख नि ढुङ्गामाथि
आज त्यो मसला काम भोलि आउँछ होला हौ, आज बिर्स्यो।
भोलि आउँछ यसको आज अहिले पनि छ नि यसको
अहिले हाल्छ।
ओ तिमीले उयो निम्बु काटेको कि सब्जी काटेको हौ?
होइन हौ, सबैलाई अब होस् भनेर।
म ज्यादा खाँदिनँ त, खुट्टा दुख्छ।
ए
म त बेलुका भात पनि खान्थिनँ, आज क्याम्पमा आएर खाएको पो त। कम्ती खान्छु त
आज खाएन भने त भोलि साह्रो पर्छ नि मामा।
म त बेलुका खाँदिनँ नि त म।
रगेन भात हालिदिनु नि।
र साथी हो, हाम्रो चाहिँ हेर्नु न अब यहाँ आउँदैछ आज खाना डिनर हुन आँटेको छ।
होइन हौ, घरमा त स्किप गरेको ठिकै छ कि फोटोतिर त स्किप थाप्छ गर्छ।
अब डिनर पनि हाम्रो चाहिँ बाँसघारीको छेउमा हुन्छ, तपाईँहरूले पत्ता नलाउनु हाम्रो यहीँ बाँसघारी छ, यो प्रोपर बाँसघारी हो। हाम्रो झोला झुन्डाएको छ, रडहरू यहाँ छ, यहीँ फिसिङ रडहरू
गुरुजी मलाई त्यहाँ जति हड्डी भएको हालिदिनु न।
दुइटा। यहाँ चाहिँ यो खास स्पिनर र प्लग खेल्ने हो, बाँकी चाहिँ हामीले ढुकुवा चाहिँ सबै लगाएको छौँ। हाम्रो टेन्ट यहाँ छ, यो तिनजनाको टेन्ट हो केटाहरूको, र चाहिँ यो मेरो टेन्ट हो योपालि। म चाहिँ एक्स्ट्रा, म केटाहरूसित सुत्नु सक्दिनँ भयो, खुट्टा चढाएर घुरेर गर्छ हो।
ए त्यहाँ त अब रकेन दाको
र यहाँनिर
त्यो यसमा हाल नि निम्बुहरू।
रकेनले चाहिँ खाना हाल्दैछ।
सबभन्दा पहिले चाहिँ मामा
मामा
मलाई भयो, मलाई जजनाले
र भाइ।
यो भात त हामीलाई पर्सिसम्म पुग्ला जस्तो भयो त।
यो भात त अब
र साथी हो, यो जो यो मजा छ नि, अब यो मजा चाहिँ घरमा आउँदैन है,
ए बाँच्दैन हौ।
साइड।
हजुर
ओभरै मजा आउँछ यसमा चाहिँ।
हाल्नु न, भयो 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 भयो।
र तपाईँहरूलाई एकछिन। र साथी हो, हाम्रो चाहिँ डिनर टाइम भयो। अब जो डिनर टाइमको यो मजा छ नि, त्यो चाहिँ कहिले पनि कहीँ पनि हुँदैन।
तर है आम्मा साइले हालेको ठिकै हालेको।
र अब चाहिँ हामी डिनर गर्छौँ है त साथी हो, क्याम्पको।
खोइ काकालाई
यो चाहिँ मेरो
मेरो खाना चाहिँ एकदम यहाँ पस्किसक्यो हो।
खाना,
अब यो खाना चाहिँ खाएपछि गुड नाइट।
यो चाहिँ केटाको। राख्न खाना, म त यो भिडियो बनाएको त, तिमीहरू खाना खाना चट्टै। यो चाहिँ मेरो खाना, यहाँ हाल्दैन। हरियो खोर्सानी छैन,
हरियो खोर्सानी
त्यो हाल्न मेन त भुइँ, त्यो खानुहोस्। र यहाँ मेरो भानिजले दमसाउनु थाल्यो। यहाँ हाम्रो ह्यान्डसम केटाले पनि खाँदैछ खोर्सानी दुइटा। लु खानुहोस्, लु सुरु गरौँ है।
सबैजना लु इटिङ ल ल है
लु हामी चाहिँ अब दममा दम खान्छ। यो खाना देखेर चाहिँ तपाईँहरूलाई मुखमा थुक आउँछ नि फेरि।
दामी खाना गुजी दामी भएछ सब्जी एकदम भलो।
तपाईँहरूले घरमा बत्तीमा बसेर खाएको र हामी जङ्गलमा यसरी अँध्यारोमा खाएकोमा धेरै अन्तर पर्छ। फोनको लाइट बालेर, टर्च लाइट बालेर चाहिँ।
दामी भएछ खाना।
र साथी हो, म पनि खान्छु, एकछिन राख्छु, तपाईँहरूलाई बादमा जोइन गर्नेछु है। र सबैलाई नमस्ते। र हाम्रो चाहिँ खानापिना पनि भयो, माछामा एउटा पनि लागेको छैन अहिलेसम्म। र म चाहिँ टेन्टभित्र छु अहिले, मजाले एक्लै सुतिरहेको छु। र अझ केही छैन, आजको भ्लग चाहिँ अब म यो भ्लग अब 3 दिनको हो, लामो हुन्छ, त्यही कारण म पार्ट पार्ट गरेर हाल्नेछु। र अहिले चाहिँ झोलाको सिरानी लगाएर सुतिरहेको छु। सिरानी अब जङ्गलमा त पाउँदैन। र थाके पनि रडहरू चाहिँ हामीले बिछाइरहेको छौँ। र भोलि तपाईँहरूसित फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। अहिलेको लागि बाई बाई, सबैलाई गुड नाइट, मजाले सुत्नुहोस् है त।